नमस्कार सम्पूर्णमा डिभी 2026 का साथीहरू, हजुरहरूको लागि गुड न्युज छ। 6500सम्म case number visa bulletin update भएको छ। पक्कै पनि धेरै समय भयो, सुरुमा जुन 1देखि 6000सम्म जुन सुरुमै आएको थियो त्यो बढेकै थिएन, धेरै प्रतीक्षा गर्नुभएको थियो त्यहाँभन्दा माथिका साथीहरूले। र 6000भन्दा माथिको 500 बढेको छ, नबढ्नुभन्दा 500 पनि बढेको राम्रै मान्नुपर्छ। र डिभीमा चाहिँ भिजा बुलेटिन भन्दा पनि सेकेन्ड लेटर महत्त्वपूर्ण हुन्छ। अबको प्रतीक्षा भनेको गएको महिनामा जुन जनवरीसम्ममा इन्टरभ्यू तोकिएका साथीहरू 4555 हाराहारीका साथीहरू भन्दा माथिका जुन पहिलेकै पनि 6000 भित्रका साथीहरू हुनुहुन्छ र अहिलेका थपिएको सहित 6500सम्म पुग्दै गर्दाखेरि झन्डै झन्डै भन्दै गर्दाखेरि 4555देखि 6500सम्मका साथीहरूको यही फेब्रुअरी 2026 को फेब्रुअरीमा इन्टरभ्यू हुनेछ। र अब यो निश्चित छैन कि तपाईँको 6500सम्मकै सबैको सेकेन्ड लेटर आउनेछ। ओके, यो भन्दा अलिकति कम पनि हुनसक्छ। ओके, अब मानौ 6000 वा 6200सम्म वा कुनै पनि अङ्कसम्म हुनसक्छ। अब तपाईँहरूले जो यो भित्र पर्नुभएको छ ती साथीहरूले अब के गर्नुपर्छ त? अब तपाईँहरूले सबभन्दा पहिला अब आजबाट तपाईँहरूको सेकेन्ड लेटर आउने ढोका खुल्ला भएको छ। अब लगभग 5-7 दिनभित्र करिब करिब 25-26 तारिकभित्रमै तपाईँहरूको सेकेन्ड लेटर आउनेछ। र सेकेन्ड लेटरको लागि तपाईँहरूले सजिलो छ आफ्नो मोबाइलबाट, जसरी डिभीको सुरुमा रिजल्ट हेर्नुहुन्थ्यो यहाँहरूले 16 नम्बरको सुरुको कन्फर्मेसन नम्बर र तपाईँको थर्ड इयर अफ बर्थ अनि जुन कोड दिएको छ सुरुमा त्यो चाहिँ कहाँ हाल्नु पर्यो त www.dvprogram.state.gov, dvprogram.state.gov त्यो वेबसाइटमा गएर तपाईँले आफ्नो सुरुमा डिभी भर्दाको कन्फर्मेसन हालेपछि जहाँ तपाईँको डिभी परेको इन्फर्मेसन मात्रै आउँथ्यो त्यहाँ चाहिँ अब इन्टरभ्यू लोकेसन भेन्यू सहित तपाईँको पर्टिकुलर यो समयमा इन्टरभ्यू दिन जानु भन्ने पत्र आउँछ। त्यसैलाई नै सेकेन्ड लेटर भनिन्छ। र त्यो पत्र आउने बित्तिकै तपाईँले मेडिकल डेट लिन थाल्नुहुन्छ र डकुमेन्टहरू कलेक्सन गर्न थाल्नुहुन्छ। अब तपाईँहरूले अब पहिलाको जस्तो सफिसियन्ट टाइम नहुन सक्छ र किनभने धेरै समय अगाडि नै तपाईँलाई डकुमेन्ट बुझाउन डिसेम्बरको इन्टरभ्यूमा जसरी साथीहरूलाई चाहिँ छिटो एक महिना अगाडि डकुमेन्ट बुझाउनुहोस् भनेर एम्बेसीबाट इमेल आयो, त्यसरी नै बुझाउनु भयो पनि। तर जनवरीमा अहिलेसम्म डकुमेन्ट बुझाउनु भनेर आएको छैन र आशा गर्दछौँ थोरै समय भएको भएर जनवरीमा चाहिँ तपाईँको उहाँहरूलाई डकुमेन्ट अगाडि नै बुझाउनु भनेर सायद फोन वा इमेल नआउन सक्छ एम्बेसी। तर फेब्रुअरीमा फेरि त्यस्तै हुन्छ भन्ने हुँदैन। अब आजभोलि नै लगत्तै दियो भने समय त ग्याप टन्न छ, धेरै समय ग्याप भयो भने तपाईँहरूलाई फेरि एक महिनै अगाडि जस्तै नै तपाईँहरूलाई डकुमेन्ट बुझाउन आउनु भनेर एम्बेसीबाट आउन सक्छ। त्यसो हुँदै गर्दाखेरि तपाईँहरूले तयारी चाहिँ के गर्नुपर्छ भने अब नेपालको पुलिस रिपोर्ट बनाइहाल्नुहोस्। विदेश जानुभएको छ, 8-10 वर्षै अगाडि जानुभएको छ भने पनि तपाईँले विदेशको पुलिस रिपोर्ट बनाउनु होला। सेकेन्ड लेटर आएपछि गर्ने काम चाहिँ एउटा मेडिकल डेट लिने काम हो। मेडिकल अपोइन्टमेन्ट लिएर त्यो अनुसार मेडिकल लिन पर्यो। अपोइन्टमेन्ट पनि तपाईँले फोन गरेपछि जुन सेकेन्ड लेटर आएपछि अनि बल्ल उहाँहरूले आइओएमको मान्छेहरूले भनिदिनुहुन्छ यति कति आउनुहोस् भनेर। ओके, त्यो बाहेक अब बर्थ सर्टिफिकेट, म्यारिज सर्टिफिकेटहरू केही कन्फ्युजन छ वा तपाईँको नयाँ पासपोर्ट भएको छ, पासपोर्ट भिजा एक्सपायरी सरी पासपोर्टको डेट सकिएको छ, केही त्यस्तो छ भने तपाईँहरूले यो समयमै गर्नुपर्ने हुन्छ। र जति भिजा बुलेटिन अपडेट भइसकेको छ साथीहरूले कुनै इनकेस फरक केस जस्तै तपाईँको नयाँ पासपोर्ट, नयाँ म्यारिड गर्नुभएको छ, नयाँ बच्चा जन्मेको छ वा विविध केसहरू स्पेसल त्यस्तो केसहरू छ भने मात्रै तपाईँहरूले डिएस रिओपन गर्नुहोला। सामान्य इन्फर्मेसनमा सामान्य ठेगाना बिग्रियो वा सामान्य स्पोन्सरको एड्रेस चेन्ज भयो भनेर डिएस रिओपन रिक्वेस्ट नगर्नुहोला। अबको डिएस रिओपन तपाईँहरूको सेकेन्ड लेटर आएपछि मात्रै एम्बेसीमा गर्ने हो। र अब तपाईँहरूलाई आज डिसेम्बर 18 को इन्टरभ्यू कस्तो भयो होला भन्ने पनि मनमा जिज्ञासा लाग्न सक्छ। पक्कै पनि तपाईँहरूको जुन आजको इन्टरभ्यू छ सबै साथीहरू सम्पर्क बिस्तारै हुँदै हुनुहुन्छ र आजको इन्टरभ्यूमा ग्रिन स्लिप लिने साथीहरू पनि टन्नै हुनुहुन्थ्यो र ग्रिन स्लिपमा आजको धेरै लिने साथीहरूमध्येमा स्पोन्सरको अलिकति थोरै इन्कम कम थियो, फ्यामिलीवाला नै हुनुहुन्थ्यो साथीहरू, जसको चाइल्ड पनि हुनुहुन्थ्यो होइन। हसिलो तरिकाले उहाँहरूको फिडब्याक अनुसार जस धेरै नै राम्ररी दिएको केसहरू पनि छ। तर यदा कदा जहाँ अलिकति शङ्का गरेको काउन्टर छ, अलिकति धेरै बोलिराखिएको काउन्टरमा त्यहाँ चाहिँ व्हाइट पनि पार्सियल्ली दिइरहेको केसहरू छ। अब सूक्ष्म हिसाबले हेर्दै गर्दाखेरि यसका डिटेल इन्फर्मेसन हामी आगामी दिनमा ल्याउनेछौँ। र अहिले तत्कालै भन्दै गर्दाखेरि तपाईँको जे जस्तो छ स्पोन्सरको जुन जे अवस्थामा हुनुहुन्छ अलिक बढी खुलाएर welcome लेटरमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको जब प्लान के छ, ओके, कति समय गर्ने, कुन कम्पनीमा, यस्ता कुराहरू होइन, पर आवर यति दिन्छ वा कुनै कुराहरू केही चिज खुलाएर कसरी कसरी सहयोग गर्न सक्नुहुन्छ स्पोन्सरले, यति कुराहरू खुलाउनु भयो भने अझै राम्रो हुन्छ। तितो यथार्थ के छ भने पछिल्लो समय व्हाइट पेपर दिने चाहिँ धेरै छ है। व्हाइट पेपर लिनुभएका साथीहरू कम्पेयर गर्दै गर्दा विगतका महिनाहरूभन्दा अझै बढी नै बढिरहेको केस छ। अब यसको डिटेल इन्फर्मेसन अलिकति बढी यस्तो यस्तो केस भन्ने कुरोहरू तपाईँहरूलाई अझै दिँदै जानेछौँ। अहिलेसम्म आइपुग्दाखेरि हामी जो इन्टर हुनुहुन्न उहाँ साथीहरूको व्हाइट पेपर छ र मेडिकल होल्ड भएका साथीलाई पनि तपाईँको म्यारिज फोटो, रिलेसनको फोटो र च्याट रेकर्ड पुगेन, जसले 100+ फोटो लानुभएको थियो, जो अनम्यारिड हुनुहुन्थ्यो सुरुमा, डिएसभन्दा अगाडि म्यारिड गर्नुभएको त्यस्ता साथीहरू पनि हुनुहुन्छ आजको व्हाइट पेपरमा। र इम्प्लोइमेन्ट प्लान भएन, काम गर्ने अमेरिकामा गएर के काम गर्नुहुन्छ भन्ने फिक्स भएन र अर्को साथी हुनुहुन्छ एचएसएस प्रोग्राम अन्तर्गत, मतलब पोभर्टी गाइडलाइन अन्तर्गत तपाईँको स्पोन्सरको इन्कम पुगेन भनेर पनि यति इन्फर्मेसन आएको छ। ओके, यसको विस्तृत जानकारी पछि हामी अब यसको सोल्युसन सहित यस्तो केसमा यस्तो गर्नुपर्छ भनेर हामी आगामी भिडियो हामी छिटै ल्याउनेछौँ। आशा छ तपाईँहरूलाई थोरै भए पनि जानकारी दिने प्रयास गरेको छु। यहाँको अमूल्य समयको लागि धन्यवाद। नमस्कार।